कथा आज फेरि याद आयो। यस कथाका कथाकार कुपेश पौडेल र वाचक पनि म आफै। आज फेरि सम्झँदैछु ती पुराना दिनहरू, याद आयो आज ती दिनहरू। यस्तै यस्तै दिमागले पनि कहिलेकाहीँ के के सोध्छ के के। ती दिनहरूलाई बिर्सन धेरै खोजेँ, तर मैले बिर्सन त परको कुरा भयो। त्यो दिनहरू नसम्झेको कुनै पल छैन। कुनै बेला तिनै दिन थिए मलाई मन्द मुस्कान दिने, मनलाई आनन्द तुल्याउने, खुसी नै खुसीको संसार दिने, सबै थोक मसँग छ, सबै थोक पाए जस्तो लाग्ने। तर आज तिनै दिनहरूले मलाई चोटै चोट दिएको छ। आँखाभरि आँसु नै आँसु सधैँ बगिराख्ने, रोक्न कोसिस गर्दा पनि कहिले नरोकिने, कसैसँग बोल्न मन नलाग्ने अनि एकान्त मात्र मन पराउने। मलाई बेलुका निन्द्रा लागिरहेको थिएन र निन्द्रा किन लागेन मसँग प्रश्नको जवाफ पनि छैन। दिमागले एक्कासी सोच्न लाग्यो तिनै पुराना दिनहरू। अब फेरि एकचोटि पुग्छु त्यो दिनहरूमा। त्यो एक दिन आजभन्दा 2 वर्ष अगाडिको हो। मेरो मोबाइलमा एउटा कल आयो। हेरेँ, कहिले पनि नदेखेको नम्बर थियो। मेरो बानी पनि कस्तो, नचिनेको नम्बर उठाउने बानी नै थिएन, तर आज चाहिँ उठाउनु पर्यो भनेर उठाएँ। उताबाट नरम स्वरमा हेलो भन्ने शब्द आयो एउटा अपरिचित केटीको। मैले पनि हजुर भन्नुहोस् न, कसलाई खोज्नु भएको? मैले त हजुरलाई नै खोजेको अरे। म झस्याङ्ग भएँ। होइन, अहिलेका केटीहरू के भएका हँ? कस्ता के, कस्तो लाज पनि नलागेको भन्न, हजुरलाई नै खोजेको। अचम्म लाग्यो। अनि मैले भन्न लागेँ, मैले त हजुरलाई चिन्न सकिनँ नि। हामीलाई त के चिन्नुहुन्थ्यो, तपाईँ त म्याथको फर्मुलाहरू चिन्नुहुन्छ नि, सामाजिकको समाज परिवर्तन चिन्नुहुन्छ नि, अनि विज्ञानको ब्रह्माण्ड चिन्नुहुन्छ। अनि मनमा नै सोच्न लागेँ, होइन कस्तो खालको केटी हो यो, यसले त मलाई राम्रोसँग चिन्छ कि क्या हो। त्यति बेला मेरो पढाइ मेन फोकस पढाइमा नै थियो। म यस्तो केटी सेटी नो इन्ट्री भन्ने गर्थेँ, सायद बालापनको उमेर भएर होला। अनि मनमा नै उसलाई भन्न लागेँ, को तिमी? म बिलासा ठकुरी, घर चाहिँ ओखलढुङ्गा भन्न लागि एकदमै सुरिलो स्वरमा। तर ऊ गोफाडी नै थिए, गफ चाहिँ सानैदेखि गर्न जान्ने। ल ल कल राखिदेऊ भन्न लागे। मलाई थाहा थियो, एउटा मैले फेसबुकमा ट्रोल पढेको थिएँ, लभ नगरेकै जाति पोल्छ छाती अनि पुगिन्छ चाँडै माथि। अनि उसले केही नभनी कल राखी। ऊप्रति मलाई चासो बढ्दै गयो, कस्तो खालको केटी होला, नडराई बोल्ने बानी अनि मसिनो स्वर, उसको बोली त यस्तो छ, झन् ऊ कस्ती होली। उसले मलाई पछि फोन गरेर सताइरही, कल गरेरै मलाई उसले आफ्नो मायाजालमा पारी। ममा त्यस्तो के थियो र उसले मलाई मन पराई, मलाई थाहा थिएन। हुन त माया मनबाट हुन्छ भनिन्छ नि, त्यही होला सोचे एक मनले। अनि अर्को मनले सोचे, होइन मनबाट हुने भए त उसले मलाई देख्नु पर्यो नि, मलाई उसले देखेको त छैन, मिस्टेक नम्बर हान्दा हजुरलाई परेको भनेर सजिलै भन्थे। बिस्तारै हाम्रो माया प्रगाढ बन्दै गयो। बिस्तारै उसको याद आउन थाल्यो मलाई पनि। ऊ थिए नै त्यस्ती। उसलाई मैले नभेटे तापनि उसँग उसको फेसबुक आइडी मागेर उसलाई फेसबुकमा देखेको थिएँ। ऊ कस्ती थिए भने उज्यालो अनुहार, गालामा डिम्पल, ओठमा हल्का लाली, आँखामा कालो गाजल। मलाई चाहिँ लाग्थ्यो ऊ स्वर्गकी अप्सरा भन्दा कम चाहिँ छैन, मेरै लागि भनेर जन्मेकी हो। भनिन्छ नि, जन्म मृत्यु र जोडी माथि भगवान्ले नै लेखिदिनु भएको हुन्छ रे। मेरो पनि जोडी भगवान्ले लेख्नु भएछ। हामी कहिले भेट्ने भनेर ऊ मलाई भनेको भनै गर्थे। एससी परीक्षा आउँदै थियो, पख न एससी इक्जाम दिइसकेर भेटौँला, काठमाडौँतिर जान्छौ नि उहीँ भेट्नुपर्छ है भनेर भन्थे। ऊ पनि हस् भनेर चित्त बुझाउँथे। हजुरले मलाई छाड्नुभयो भने म मरिदिन्छु भन्थे। तर मलाई यस्ता गफ चाहिँ हावा लाग्थ्यो, यो त एउटा बाना मात्र हो जस्तो लाग्थ्यो। तर उमेर न हो, स्कुलमा स्वास्थ्य जनसङ्ख्या पढाउने सरले भन्नुहुन्थ्यो, एकचोटि आफूले आफूलाई हिरो साबित गर्ने बेला आउँछ, आफूले जे पनि गर्न सक्छु जस्तो लाग्ने बेला आउँछ। यो हाम्रो लभ देखेर कतै डर लाग्थ्यो, हाम्रो पढाइ बिग्रने भयो, मर्ने बाँच्ने कुरा भइसके, जिन्दगीले कहाँदेखि कहाँ पुर्याउँदो रहेछ। पछि हामी काठमाडौँ गएर भेट्यौँ। एक दिनको कुरा हो, म केही सामान किन्नको लागि बाहिर निस्केको थिएँ। भाग्यले भेटाएको भनौँ या खै केले, मैले बिलासालाई एउटा पसलमा पानीपुरी खाँदै गरेको देखेँ। अनि हतार हतार खुसीले गदगद भएर सरप्राइज दिन्छु भनेर उसको नजिक गएर भने, ओइ बिलासा, तिमी कहिले काठमाडौँ आएको? मलाई चिन्यौ? म कुपेश। उसले मलाई त चिनी। मेरो खुसी त्यही दिनसम्म रहेछ, किनभने उसले मलाई मनदेखि माया गर्नुको सट्टा मलाई त प्र्याङ्क पो गरेकी रहेछ। त्यति बेला ऊ हाँस्दै बोलेकी थिए। त्यत्तिकै आफ्नो साथीसँग बाजी मार्नको लागि मसँग मायाको नाटक पो गरेकी रहेछ। रिसले मेरो आङ पुरै फुल्यो। एक चड्कन उसको गालामा मैले दिएँ। मैले उसलाई त्यसरी चड्कन दिन खोजेको थिइनँ, तर मेरो हात एक्कासी उसको लागि चल्यो। अनि उसलाई मैले भने, सबै केटाहरूसँग यस्तो मायाको नाटक नगर्नु, कसैलाई प्र्याङ्क नगर्नु, किनकि सबै केटाहरू म जस्तो इमान्दार हुँदैन भन्दै त्यहाँबाट हिँडेँ। यही कुरा मैले बेलुका सम्झिरहेको हुँ। अहिले केटाहरूभन्दा केटीहरू चाल खेल्न थालिसके।
केटाहरू त खतम थिए नै, तर केटीहरू पनि यस्तो हुन थाल्यो। वाउ, कस्तो जमाना आयो, कस्तो जमाना आयो। त्यहाँदेखि यो केटीहरू जातदेखि घृणा बाहेक केही पनि आउँदैन। लभ त परै जाओस्, आफ्नो आफन्त बाहेक अरू केटीहरूसँग बोल्न मन लाग्दैन, आफ्नो आफन्तहरू बाहेक अरू केटीहरूसँग बोल्न मन लाग्दैन। Thank you. कथा चाहिँ यति नै हो दर्शकबिनहरू आजलाई होइन। कथा वाचन गर्दै गर्दा कतै मिस्टेक भयो होला, त्यसको लागि म क्षमा प्रार्थी छु। म कुपेश पौडेल। मेरो भिडियो, मेरो कथा कस्तो लाग्छ हजुरहरूलाई? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्न सक्नुहुनेछ र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने मेरो च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुनेछ, मसँग जोइन हुन सक्नुहुनेछ। यदि राम्रो लाग्यो भने लाइक दिनुहोला, नराम्रो लागे पनि डिसलाइक दिन सक्नुहुनेछ।
यसो नभन, तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन। तिमी त मेरो सब थोक हौ। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।